यो गभर्नर अहिलेसम्मको शैक्षिक रूपमा र तपाईँको इन्टेलेक्चुअल रूपमा सबैभन्दा बुझेको व्यक्तिको रूपमा म देखिरहेको छु, होइन? सो यसलाई चाहिँ हामीले साथ दिनुपर्छ। र अहिले जुन हाम्रो धितोपत्र बोर्डको अध्यक्ष हुनुहुन्छ, उहाँले पनि काम गर्न खोज्दै हुनुहुन्छ, तर केही मिडिया हाउसले जसरी मलाई लखेटिरहेछ, उहाँलाई पनि लखेटिरहेछ। त्यसले लखेट्नु होइन, उहाँले केही गलत गरेपछि हामीले खबरदारी गरौँला, तर जबसम्म गलत कसैले गर्दैन तबसम्म साथ र सहयोग चाहिँ हाम्रो रहन्छ। र फेरि पनि मैले भने, भोलि चान्सेस छ, मैले जुन हिसाबले हेरिरहेको छु चान्सेस, मेरो मनले जुन बोलिरहेछ सायद गलत हुन सक्छु, फेरि पनि मैले भनिरहेको छु, मैले बोलेका कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। तर भोलिको चान्सेस छ कि मार्केट हल्ट हुन्छ, कित्ता नफाल्नु होला, कित्ता जोगाउनु होला। मात्र हाम्रो कुरा होइन, पुरै मार्केटलाई एउटा सपोर्ट दियो, मार्केटलाई राम्रो सपोर्ट दिएपछि मार्केट राम्रो भयो भने हाम्रो राम्रो आफै हुन्छ।